कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिनाको राशिफल के कस्तो रहेको छ त? वैशाख महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुन्छ, के गर्ने के नगर्ने, के गर्दाखेरि उन्नति प्रगति सफलता मिल्छ, अनि गएर वैशाख महिनामा हजुरहरूका लागि कुनै पनि कामहरू गर्नका लागि हजुरहरूका लागि कति गते राम्रो कति गते नराम्रो, ग्रहहरू कसरी बसेका छन्, कसरी के फल प्रदान गर्दैछन्, अनि गएर विद्यार्थी भाइ बहिनीहरूका लागि 2082 सालको वैशाख महिना कस्तो रहला, पठन पाठन अध्ययनका कुराहरू, प्रेम सम्बन्धका कुराहरू, यात्राको योग छ कि छैन, वैदेशिक यात्रा, वैदेशिक व्यापार, वैदेशिक रोजगारका लागि कस्तो रहेको छ, त्यति मात्र नभएर हजुरहरूका लागि स्वदेशमै काम गर्ने व्यक्तिहरूका लागि कस्तो छ, अनि गएर जागिरे जनहरूका लागि सरुवा बढुवाको योग, जागिरका योगहरू कस्तो बनेका छन् हैन, अब लगानी गर्नका लागि समय कस्तो छ, पार्टनरसिप के होला, सबै सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै नभएर हजुरहरूका लागि 2082 सालको वैशाख महिनामा कति गते राम्रो छ, कति गते नराम्रो छ, कति गते ख्याल गर्नुपर्नेछ, सबै जानकारी हुनेछ। तपाईहरुले भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला, किनकि पुरै भिडियो नहेरिकन बीचबाट हेरेर आधा हेरेर के हुन्छ त राम्रोसँग त्यसले भन्न खोजेको कुरा चाहिँ बुझ्न सकिँदैन। त्यसैले भिडियो पुरै हेर्नुहोला भन्दै नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, ग्रह शान्ति पूजा पाठ, चिना टिपन कुण्डली हेराउन, वास्तु भिजिटको लागि अथवा आफ्नो घरको वास्तु नक्साहरू देखाउनको लागि, माटो हेराउनको लागि भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेरै सम्पूर्ण किसिमका कामहरू लाभहरू तपाईहरूले लिन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाबाट हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर विदेशको भूमिबाट हुनुहुन्छ भने तपाईहरू मसँग वाट्सएपमा, भाइबरमा, फेसबुकमा, इन्स्टामा, टिकटकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ जताततै, त्यहाँ गएर तपाईले फलो गरेर ती ठाउँहरूबाट कुरा गर्न सक्नुहुनेछ। यो मैले महत्त्वपूर्ण जानकारी हजुरहरूलाई गराएँ। अब कन्या राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिना कस्तो रहेको छ भन्दै गर्दाखेरि तपाईहरूका अगाडि मैले एउटा कुण्डली प्रस्तुत गरेको छु र यही कुण्डलीको आधारमा तपाईहरूलाई यो वैशाखमा के फल प्राप्त हुन्छ यो म तपाईहरूलाई बताउँदैछु। कुण्डली हेर्न सक्नुहुनेछ। कन्या राशिका लागि लग्नमा चन्द्रमाको गोचर रहेको छ। कन्या राशिमा पहिलादेखि केतु रहेको कारणले वैशाख महिनाभर चन्द्रमा र केतुको युति हुने देखिन्छ भने जेठ 4 गतेबाट केतु ग्रहले राशि परिवर्तन गरेर यो उल्टो गतिमा द्वादश भावमा जानेछ। राशि लग्नबाट सप्तम घरमा शनि राहु शुक्र बुध चारवटा ग्रहको युति सप्तम भावमा बनेको छ भने अर्को कुरा फेरि यहाँनिर शुक्र ग्रह त्यहाँ बस्नु उच्चगत अवस्था त छ, तर पनि फेरि अष्टम भावमा सूर्य ग्रह बसेको छ भने भाग्यस्थानमा बृहस्पति र कर्मस्थानमा मंगल ग्रह बसेको छ। अब सबैभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गर्ने हो भने कन्या राशि हुने महानुभावहरूका लागि भाग्यस्थानमा बृहस्पति बसिदिनु र मंगल ग्रह कर्मस्थानमा बस्नुले भाग्यको पूर्ण रूपमा साथ सपोर्ट तपाईलाई रहनेछ। अलि बढी मेहनत चाहिँ तपाईहरूले गर्नुपर्छ। अरू महिनाको तुलनामा वैशाख महिनामा अलि बढी मेहनतका साथ तपाईहरू अगाडि बढ्नुपर्छ, अलि बढी बुद्धि ख्याउनुपर्छ भन्ने खालको समय हो। अलिकति मेहनत गर्ने हो भने राम्रो फल मिल्छ। अन्य ग्रहहरू के के नराम्रो भए पनि त्यति असर गर्दैन। बृहस्पतिले कुल देवताले तपाईलाई चाहिँ राम्रो बाटोमा लैजान्छन्। अब अलिकति मेहनत पनि गरिएन भने चाहिँ अब त्यहाँनिर चाहिँ भन्न सकिँदैन। त्यो भएर चाहिँ मेहनत चाहिँ तपाईले अलिक बढी गर्नु पर्यो। जस्तै टाठै छु म भन्ने तरिकाले अगाडि बढेर भएन, अलि चाहिँ त्यो परीक्षा प्रतियोगिताहरूको पनि अझ बढी चाहिँ आफूले मेहनत गर्ने हिसाबले अगाडि बढ्नुपर्ने चाहिँ तपाईका लागि देखिन्छ। अर्को कुरा मंगल ग्रह फेरि तपाईको लागि कर्मस्थानमा बसेको छ। कर्मस्थानमा बसेको मंगल ग्रह कर्मसिद्धिकारक योग हो। यसले चाहिँ कार्यसिद्धिको चाहिँ योग बनाउँछ। पार्टनरसिपमा गरेका कामहरूले कहीँ न कहीँ लाभ दिन्छ। र फेरि अर्को कुरा यहाँनिर कन्या राशि हुने महानुभावहरूको सम्बन्ध सुधारका कुराहरू हुन्छन्। जस्तै आफ्नो काम कारोबारहरू एकदम नचल्न सक्छ हैन, आफ्ना काम कारोबारहरूले चाहिँ तपाईलाई पीडा दिन सक्छ भने जस्तो नहुन सक्छ। तर साथीभाइले चाहिँ तपाईलाई सहयोग गर्छन्। साथीभाइको सहयोगको माध्यमबाट, साथीभाइको माध्यमबाट भने तपाईले धेरै राम्रो चाहिँ लाभ लिन सक्नुहुनेछ। साथीभाइको सँग अथवा कोही आफन्तको माध्यमबाट चाहिँ तपाईहरुले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि चाहिँ यो रहेको छ। बृहस्पति र मंगल अलिकति शुभ रहेका छन्, किनकि बृहस्पति भाग्यस्थानको बृहस्पतिलाई पनि राम्रै भनिन्छ। कर्मस्थानमा तपाईको मंगल ग्रह रहेको छ, कर्मस्थानको मंगल ग्रहलाई पनि राम्रो मानिन्छ। तर कन्या राशिका लागि अष्टम भावमा सूर्य जानु, अब सूर्य आत्मकारक ग्रह हो। सूर्य अब यो विशेष कारक महिनाको राशिफलमा सूर्यको विशेष भूमिका रहन्छ। यो हुँदै गर्दाखेरि चाहिँ अब यहाँनिर कन्या राशिका लागि अष्टममा सूर्य जानु भनेको कता न कता तपाईको चाहिँ हरेक कुरामा हरेक डिसिजनमा चाहिँ बाधाहरू चाहिँ आउन सक्छन्, धोका लाग्न सक्छ भन्ने खालको एउटा एक किसिमको दरार आउन सक्छ भन्ने खालको समय चाहिँ देखिन्छ। जस्तै तपाईले कुनै कामहरू आँट्नुहुन्छ, कुनै केही गरौँ भन्ने एक किसिमको सोच आउँछ, त्यसमा ठ्याक्क पर्दा लाग्छ। त्यो स्थिति पनि तपाईलाई फेरि वैशाख महिनामा नहोला भन्न सकिँदैन। एकापट्टि शनि राहु जस्ता ग्रहहरू सप्तम भावमा हुनु र अष्टम भावमा चाहिँ सूर्य हुनुले अलिकति आत्मबल कमजोर गराउन सक्छ तपाईको र रिलेसनसिपमा चाहिँ केही दरार ल्याउन सक्छ। जस्तै श्रीमान हुनुहुन्छ भने श्रीमतीको स्वास्थ्यमा केही समस्याहरू ल्याउन सक्छ, श्रीमतीहरू हुनुहुन्छ भने जस्तै स्त्री हुनुहुन्छ भने तपाईको श्रीमानको स्वास्थ्यमा केही समस्याहरू ल्याउन सक्छ। कता न कता केही बाधा अवरोधको अवस्थिति, घर परिवारका जनहरूलाई चाहिँ स्वास्थ्यमा परेका समस्याहरूको स्थिति पनि देखिन सक्ने, अलिकति मानसिक रूपमा भय त्रासहरू रहन सक्ने, त्यस्तै गरेर चाहिँ मानसिक रूपको भय त्रास, शारीरिक रूपको चाहिँ पीडाहरू रहिरहन सक्ने, अब अलिकति विचार नपुर्याउँदाखेरि अलिकति समस्यामा पर्नुपर्ने स्थिति सूर्य ग्रहले दिन सक्ने देखिएको छ। फेरि लग्नमा चन्द्रमा र केतु सँगै भइदिएको कारणले गर्दाखेरि अब यो कन्या राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा निकै अस्थिर हुने जस्तो पनि देखिएको छ। अलिकति मन बढी चञ्चल हुने, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुन्छ भनेर चाहिँ मन एकदम चञ्चल हुने, मन चाहिँ तपाईको दौडिरहने खालको पनि समय तपाईहरुका लागि देखिएको छ। यो मामलाले यसरी हेर्दाखेरि चाहिँ तपाईहरु अलिकति सतर्क रहनुपर्ने, अलिकति ख्याल चाहिँ तपाईहरुले गर्नुपर्ने देखिन्छ हैन। अब यो चन्द्रमाले पनि अलिकति मन चाहिँ बहकिन सक्छ, कसैको भावनात्मक कुरामा चाहिँ आफू बहन सकिन्छ। त्यसले गर्दाखेरि उनीहरूले तपाईको चाहिँ व्यक्तिगत रूपमा तपाईको चाहिँ फाइदा लिन सक्छन् भन्ने देखिन्छ। त्यसैले चाहिँ अरूको भावनात्मक कुराहरूमा चाहिँ नबहनुहोस् हैन, वास्तविकता के हो त्यो कुराहरूलाई चाहिँ विचार गरेर तपाईहरू चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। अब स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने तपाईको लागि स्वास्थ्यमा चाहिँ अलिकति चोटपटकको योग बनेको छ। लामो समयदेखि आफूले सञ्चय गरेको चाहिँ धननाशहरू हुन सक्ने, चोरी हुन सक्ने खालको समय पनि वैशाख महिना देखिन्छ। अब यात्राका दृष्टिकोणले हेर्ने हो भने यात्रामा एकदम ख्याल गर्नुपर्छ। यात्रामा वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, कसैले चाहिँ तपाईलाई लहलैमा चाहिँ दिग्भ्रमित गराउन सक्ने, आँखामा फुलो पार्ने भन्छ नि, जालो पार्ने भन्छन् नि, हो त्यस्तै चाहिँ कामहरू चाहिँ गराउन सक्ने भएका कारणले यात्रा गर्दाखेरि, कारोबार गर्दाखेरि ती कुराहरूमा एकदम ख्याल गर्नुपर्ने देखिन्छ कन्या राशिले। अब विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि समय राम्रो छ, त्यति नराम्रो भन्नु मिल्दैन। प्रेम सम्बन्धमा रहेका जोडीहरूको चाहिँ सम्बन्धमा माधुर्यता छाउने, अझ वैवाहिक सम्बन्धमा चाहिँ तपाईहरू आफ्नो सम्बन्धलाई परिणत गर्न सक्ने योगहरू बनिराखेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने अलि मेहनत गरेर अगाडि बढ्ने हो भने तपाईको चाहिँ त्यस्तो कमजोर छैन, अलि मेहनत गर्ने व्यक्तिहरू चाहिँ सफल हुने योग छ। विद्यार्थीहरूका लागि पनि समय राम्रो छ, तर नयाँ पठन पाठन सुरु गर्नलाई भने अलि अप्ठ्यारो परिस्थिति चाहिँ रहन सक्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा केही आफ्नो चाहिँ पार्टनरको स्वास्थ्यमा समस्याहरू रहिरहन सक्ने, अलिकति भय त्रास तनावहरू चाहिँ रहिरहन सक्ने देखिन्छ। अब व्यावसायिक रूपमा चाहिँ लगानी गर्नका लागि धेरै उत्कृष्ट, धेरै राम्रो समय होइन।
अब आफ्नो चिना टिपन कुण्डली कस्तो चलिरहेका छन्, ग्रह दशाहरू हेराएर अनि गएर वैशाख महिनाको कति गते राम्रो छ त्यो कुराहरूलाई विचार गरेर चाहिँ लगानी गर्नुहोला। यात्राका लागि अलिकति केही समस्याहरू रहिरहन सक्ने जस्तो देखिन्छ। यात्रामा केही समस्याहरू हुन सक्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार, वैदेशिक रोजगारका लागि अलिकति अप्ठ्यारा परिस्थितिहरू रहन सक्ने, बाधा अवरोधहरूले सताउन सक्ने भएको कारणले विदेशको मामलामा अगाडि बढ्दै गरेका व्यक्तिहरू होस् अथवा मेन पावर कन्सल्टेन्सीहरू चलाएका व्यक्तिहरूले स्वस्ति शान्तिहरू गरेर यसो चाहिँ पूजापाठहरू, भगवान शिवजीको आराधना, सूर्यदेवको आराधना गरेर तपाईहरु अगाडि बढ्ने भने राम्रो हुने तपाईहरुका लागि देखिएको छ। जस्तै अब यहाँनिर सूर्य ग्रह नै सबभन्दा मेन अशुभ भएको कारणले कन्या राशि हुने महानुभावहरूले हरेक दिन सूर्यलाई जल चढाउने, आइतबारको व्रत बस्ने, त्यस्तै गरेर सूर्य ग्रहको मन्त्र जप गर्ने, सूर्य ग्रहसँग सम्बन्धित चिजहरूको चाहिँ दान गरिदिने, तामाका चिजहरू केही चिजहरू चाहिँ दान गरिदिने जस्ता कामहरू, राता चिजहरू, तामा, गहुँ जस्ता चिजहरू दान गरिदिनु भयो भने पनि सूर्य ग्रह मजबुत हुन्छ। आदित्य हृदय स्तोत्रहरू पाठ गर्ने, भगवान शिवजीलाई चाहिँ जल चढाउने जस्ता कामहरू गर्नुहोला, त्यसले पनि तपाईहरुलाई धेरै राम्रो हुन्छ। अब विशेष काम गर्दै हुनुहुन्छ भने त त्यसमा चिना टिपन कुण्डली पनि देखाएर अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यस पछाडि अब यता जागिरी जनहरूको विषयमा चर्चा गर्ने हो भने जागिरी जनहरूका लागि चाहिँ एउटा सुखद अवसर रहन्छ। जागिरी जनहरूका लागि वैशाख महिनाको सुरुवाती दिनभन्दा पनि अझ मध्य अवस्थापछि भनेको लगभग 16-17 गते पछाडिका दिनहरू अझ जागिरी जनहरूका लागि अझ केही लाभदायी हुन्छन्। सुरुमा जुन किसिमको अलिकति अप्ठ्यारा परिस्थिति हुन्छन् ती परिस्थिति चाहिँ 16-17 गते पछाडिबाट हट्ने र त्यहाँनिर चाहिँ एउटा चाहिँ सहज वातावरण बन्ने तपाईहरुका लागि देखिएको छ। अलिकति कन्या राशिका लागि यो चाहिँ वैशाख महिना त्यति राम्रो त्यति शुभ छैन, एकदम कम मात्रै भाग्यको 50% भाग्यबल रहेको छ। अलि धेरै सङ्घर्ष गर्नुपर्ने र धेरै सतर्क रहनुपर्ने महिना भएको कारणले विचारणीय विषय चाहिँ तपाईहरुका लागि रहेको छ। अब वैशाख महिनाको कति गते शुभ छ कति गते अशुभ छ भन्ने विषयमा चर्चा गर्नु पर्दाखेरि 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 1 देखि 10 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा छन्। 1 देखि 10 गतेसम्मका दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने 12-13 गते पनि तपाईहरुका लागि त्यति नराम्रो होइन, तर राम्रो सँगसँगै केही नराम्रो स्थितिहरू पनि 12 र 13 गते चाहिँ रहन सक्छ भने वैशाख महिनाको 14 गते, 15 गते, वैशाख महिनाको 14 र 15 गते वैशाख महिनाकै अशुभ दिनको रूपमा रहन सक्छन्। विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ, चोरी हुन सक्छ, दुःख हुन सक्छ भन्ने खालको समय हो। 14 र 15 गते तपाईँका लागि राम्रो छैन। त्यस पछाडिबाट 16, 17, 18, 19, 20, 21, 22, 22 गतेसम्मका दिनहरू तपाईँका लागि राम्रा छन्। 22 गतेसम्मका दिनमा तपाईँले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ भने वैशाख महिनाको 23 र 24 गते, वैशाख महिनाको 23 र 24 गते पनि तपाईँका लागि त्यति राम्रो अवस्थिति छैन। 23 र 24 गते पनि विभिन्न किसिमका समस्याहरूले तपाईँलाई सताउन सक्ने, उल्झनहरू भइरहन सक्ने खालको समय देखिन्छ। 23 र 24 पनि अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने 23 24बाट अगाडि लगाइसके पछाडि 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन्। अब कन्या राशिका लागि शुभ अङ्कको रूपमा चर्चा गर्ने हो भने 9 अङ्क, 2 अङ्क अत्यन्त शुभ रहनेछन्। शुभ रङको रूपमा पहेँलो रङ, हरियो रङ तपाईहरुका लागि शुभ रहनेछ। शुभ दिशाको रूपमा तपाईहरुका लागि पूर्व पश्चिम वायव्य, पूर्व पनि होइन ठ्याक्कै पश्चिम पनि होइन, वायव्य पूर्व र पूर्वबाट माथि अब उत्तर साइडहरू भनौँ अथवा पश्चिमबाट माथिका साइडहरू, वायव्य साइडहरू, पश्चिम उत्तरका बीचका चाहिँ साइडहरू चाहिँ तपाईहरुका लागि चाहिँ अलि लाभदायी हुन्छन्। ईशान कोणहरू अलि राम्रो हुन्छन्। अब यो दक्षिण नैऋत्य कोणहरू चाहिँ त्यति लाभदायी हुँदैनन् तपाईका लागि भनेर चाहिँ देखिएको छ। त्यो कुराहरू चाहिँ यसो ख्याल गर्नुपर्ने देखिन्छ। ठ्याक्कै पूर्व पनि होइन, ठ्याक्कै पश्चिम पनि होइन, पूर्वबाट माथि पश्चिमबाट माथिका ठाउँ दिशाहरू चाहिँ तपाईहरुका लागि शुभ हुन्छन् भने पूर्वबाट तल पश्चिमबाट तलका भनेको जस्तै दक्षिण आग्नेय नैऋत्य कोणहरू चाहिँ त्यति शुभ हुँदैनन् भन्ने कुरा देखिन्छ। भाग्यको मैले अघि पनि भने 50% भाग्यबल छ, यो भनेको अलि कम कम हो, यसमा धेरै सतर्क रहेर अगाडि बढ्नुपर्ने स्थितिहरू तपाईहरुका लागि रहिरहन सक्ने देखिन्छ। कन्या राशि हुने महानुभावहरूले अब वैशाख महिनामा नराम्रो छ भनेर आत्तिने कुरा भएन हैन। सूर्य ग्रहलाई जल चढाउने यसका उपायहरू अपनाएर अगाडि बढ्नु भने पक्कै पनि तपाईहरुलाई पनि राम्रो हुनेछ। राम्रो होस्, राम्रोको लागि मेरो शुभकामना छ। सहृदय सज्जन वृन्दहरू, मैले कन्या राशिको राशिफल प्रस्तुत गरेँ, हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कहिलेदेखि हेर्दै हुनुहुन्छ, आज भिडियो पहिलो पटक हो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईहरु आफ्नो चिनाटिपन कुण्डली बनाउनु भएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, चिनाटिपन कुण्डली केही पनि छैन तर हेराउने मन छ, भाग्य भविष्य कस्तो छ भनेर भने जोखानाको माध्यमबाट हेराउन सक्नुहुनेछ। तपाईहरु चाहिँ घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नु भएको छ, वास्तु भिजिट गराउन चाहनुहुन्छ, अफिस खोल्दै हुनुहुन्छ, कार्यालय व्यवसाय गर्दै हुनुहुन्छ, त्यसको लागि वास्तु भिजिटको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। केटाकेटीको लागि विवाहको लागि कुण्डली म्याचिङ गराउने कुराहरू हो, अथवा कुनै रोगले सताएको छ, वैदेशिक यात्रा सम्पन्न भएको छैन, घरमा चाहिँ आफ्नो छोरा बुहारीलाई सन्तान भएको छैन, अथवा यस्ता यस्ता किसिमका विभिन्न किसिमका समस्याहरूले तपाईलाई सताइराखेको छ भने ती समस्याबाट चाहिँ बाहिर आउन समाधानका निमित्त पनि तपाईहरु मसँग जोडिएर चाहिँ ती किसिमका समस्याको समाधान गर्न सक्नुहुनेछ। चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ, वास्तु परामर्श लिन सक्नुहुनेछ, ग्रह शान्ति पूजापाठ स्वस्ति शान्तिहरू गराउन सक्नुहुनेछ, कालसर्पदोष पितृदोष शान्तिहरू गराउन सक्नुहुनेछ। अब त्यसको लागि अझ काठमाडौँमै हुनुहुन्छ भने काठमाडौँमा भेट्नै सकियो। काठमाडौँभन्दा बाहिरका जिल्लाहरूबाट विदेशबाट हो भने फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मेरो एकलव्य आचार्य आइडी रहेको छ। टिकटकमा जोडिएर, इन्स्टामा जोडिएर, फेसबुकमा जोडिएर अथवा वाट्सएपमा, भाइबरमा जोडिएर तपाईहरु वाट्सएप भाइबरमा ज्योतिष आचार्य गुरु भनेर मैले सेभ गरेको छु, मेरो नाम राखेको छु। मेरो 9821502108 यही नम्बर छ। यसमा कन्ट्याक्ट गरेर तपाईहरुले चाहिँ मलाई सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई सहृदय धन्यवाद व्यक्त गर्दै विक्रम सम्वत 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै छिट्टै तुला राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे।